भूमिले आफ्नो कुरा बताइसकेको छ। अब गर्ने काम हामीले गर्ने हो। हामी तयार भएर बसेका छौँ र त्यसका लागि यसपटक संसदमा हामीले जादु गर्नुपर्नेछ, जादु। त्यसका लागि तपाईँले मतपत्रमा त्यो जादु त्यतिखेर मात्र सम्भव हुन्छ जब तपाईँले मतपत्रमा जादु गर्नुहुनेछ। यसपटक देशमा जे हुनेछ त्यो मतदान होइन, निर्वाचन होइन, क्रान्ति हुनेछ। त्यो क्रान्ति मत क्रान्ति हुनेछ। दाजुभाइ दिदीबहिनीहरू, सागर ढकाल एउटा सामान्य अभियन्ता या युवा मात्र होइन। सागर ढकाल विद्रोहको त्यो आवाज हो जसले यसभन्दा अगाडिको निर्वाचनमा एउटा किल्ला भत्काउनको निमित्त पहाडमा पुगेको थियो, डडेलधुरामा पुगेको थियो। यो माटोले जन्माएको एउटा सपुत हो सागर ढकाल, जसले यो देशमा राजनीति परिवर्तन हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भनेर अर्ग्यानिक मत ल्याउनुको लागि विद्रोह गर्न लड्न पुग्यो त्यहाँबाट धेरै टाढा।